भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिक शक्ति सन्तुलनलाई हल्लाइदियो। सडकमाथिबाट उठेको असङ्गठित विद्रोहले परम्परागत शक्ति एमाले, काङ्ग्रेस र माओवादी जस्ता दलहरू पर्दाबाट हटे। प्रधानमन्त्री भागे, प्रतिनिधि सभा विघटन भयो, सडकबाटै जेनजी सरकार बन्यो। सरकारले फागुन 21 गते निर्वाचनको मिति तोक्यो। यति बेला निर्णायक पात्रहरू नयाँ नयाँ दल लिएर फागुन 21 गतेको तयारीमा जुटिरहेका छन्। आन्दोलनको घोषणा लगत्तै वैकल्पिक नेतृत्वका रूपमा चर्चामा आएका पात्रहरूमध्येका एक हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। तर अहिले उनको भूमिकामाथि प्रश्न तीव्र रूपमा उठ्न थालेको छ। बालेन अब के गर्छन् त? नयाँ बन्ने प्रधानमन्त्रीका लागि जेनजी आन्दोलनको पहिलो रोजाइमा थिए उनै बालेन, तर उनले त्यसलाई स्वीकार गरेनन्। धरानका मेयर हर्क साम्पाङ भने दल र बलसहित प्रधानमन्त्रीको दाबी गर्दै काठमाडौँ पुगिरहँदा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन चाहिँ प्रधानमन्त्री खानुपर्छ भनेर आफ्नो मोबाइल स्विच अफ गरेर बसेका थिए। आन्दोलन मात्रै होइन, सम्झौता पनि पर्दापछिबाट तिनै बालेनले गरिरहेका थिए। आन्दोलन सफल भयो, बालेनलाई प्रधानमन्त्री बन्न अफर पनि आयो। त्यही बेलाबाट उनी सम्पर्कविहीन बने। धेरैले बालेन आउने चुनावमा प्रधानमन्त्रीका लागि उम्मेदवार बन्नका लागि अहिले पदमा नआएको हुन् भन्ने अनुमान गरे। तर अहिले आफ्ना प्रिय पात्र ओम प्रकाश अर्याललाई भने गृहमन्त्री बनाए। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भयो भने प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुने सम्भावना अहिलेकै अवस्थामा छैन। त्यसैले बालेनले अब कुन बाटो तय गर्छन्, उनी कुन दलमा गएर आबद्ध हुन्छन्, जेनजीहरूलाई समेटेर नयाँ दल दर्ता गर्छन् कि अहिले जे गरिरहेका छन् त्यही नै गर्छन्, त्यसैले निरन्तरता दिन्छन् भन्ने जिज्ञासा पनि धेरैमा रहेको छ। के बालेन र रवि लामिछाने एउटै धारमा उभिन सक्लान् कि फरक बाटो तय गर्लान्? यस्ता अनुत्तरित प्रश्नहरू पनि धेरै छन्। राजनीतिक वृत्तमा अहिले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र धार प्रतिनिधित्व गर्ने बालेन शाहबीच सहकार्य सम्भव छ कि छैन भन्ने बहस चलिरहेको छ। दुवैजनाले पुराना दलहरू विरुद्ध नयाँ राजनीति खोज्ने भनाइदिए तापनि दृष्टिकोण, चरित्र र कार्यशैलीमा तीव्र भिन्नता देखिन्छ। रवि लामिछाने राजनीतिक प्रतिशोधका कारण आज कारागारमा रहेका छन्, तर उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जनस्तरमा सङ्गठित रूपमा सक्रिय छ। बालेन भने राजधानीको महानगरको प्रमुखका रूपमा रहस्यमय र एक्लो शासन शैलीमा नै देखिन्छन्। उनी न त पार्टीमा छन् न त स्पष्ट विचारधारामा, खालि विकास र सुशासनको नारा उनको प्राथमिकतामा छ। रवि सडक, सुकुम्बासी र विपन्न वर्गको पक्षमा खुलेर बोल्ने नेताका रूपमा प्रस्तुत छन्, तर बालेनको एलिट वर्गको नायक भनेर आलोचना बढ्ने क्रम जारी नै छ। उनले सडकबाट जीविकोपार्जन गर्ने हजारौं सुकुम्बासीलाई विस्थापित गरे। त्यस वर्गका समस्याहरू समाधान गर्न नसकेको आरोप छ बालेनमा। हुन त बालेनले काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको 3 वर्ष बित्दा पनि कामको नतिजा उत्साहजनक छैन। बजेट खर्च दर देशकै न्यून स्थानीय तहमा गणना हुने गर्छ। काठमाडौँ महानगरपालिका सुकुम्बासी र विपन्न वर्गप्रति असहिष्णुता देखिएको आरोप उनलाई छ र अपारदर्शी निर्णय प्रक्रिया र संवादहीन शासन शैली उनको मुख्य कमी कमजोरी हो भन्नेहरू पनि धेरै छन्। स्रोत र साधनले सशक्त महानगरपालिकाको प्रमुख भएर पनि उनले समावेशी, पारदर्शी र उत्तरदायी नेतृत्व देखाउन सकेका छैनन् भन्ने आरोप पनि छ। तर बालेन पुराना दलहरूको भ्रष्ट आचरणका नेताहरूको कोटीमा पर्दैनन्। अहिले पनि बालेन यो देशको प्रधानमन्त्री भएको हेर्न चाहने नेपालीहरूको सङ्ख्या धेरै छ, तर त्यसका लागि बालेनले कस्तो कदम चाल्छन् भन्ने बाहिरी रूपमा प्रश्न आउन सकेको छैन। हिजो काठमाडौँ महानगरपालिकाको मेयर जित्नका लागि त 5 वर्ष मेहनत गरेका बालेन शाहले नै भन्दै आएका छन्, यो देशको निर्वाचित प्रधानमन्त्री बन्न त्यति सजिलो चाहिँ पक्कै छैन। हुन त हिजो सजिलै पाएको प्रधानमन्त्री पनि बालेनले त्यागेका हुन् भन्ने कुरामा कुनै शङ्का उपशङ्का छैन। जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिको दायरा विस्तार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ जस्ता पात्रहरू पनि अब नयाँ राजनीतिका सम्भावित केन्द्र बन्न थालेका छन्। यस्तो अवस्थामा बालेनले चाहिँ के गर्छन् भन्ने कौतूहलता सबैमा छ। बालेनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै सबैभन्दा उपयुक्त स्थान हो भन्नेहरूको पनि जमात कम छैन। तर बालेनमा राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीका नै सयौं नयाँ बालेनहरू जनतामाझै जन्माउने अभियानमा लाग्नुपर्छ भन्ने आवाजहरू पनि पार्टीभित्र नै बलियो बन्दै गएको छ। त्यसो भए अब के गर्छन् त बालेन? फेरि यही प्रश्न उठ्छ। 3 वर्षको शासनपछि बालेन विकल्पमा छन्। राजधानीको दायरा पार गरेर राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने वा महानगरको विकास पारदर्शिता र जनउत्तरदायित्वमा केन्द्रित भएर पुनः विश्वास स्थापना गर्ने। तर त्यसका लागि उनले केही कदम अनिवार्य रूपमा चाल्नुपर्ने देखिन्छ, अनि मात्रै उनको राजनीति यात्रा अघि बढ्न सक्छ। जनतासँग प्रत्यक्ष संवाद र जवाफदेहितालाई बढाउनुको विकल्प बालेनसँग छैन। सामाजिक रूपमा विभाजित समूहसँग मेलमिलाप गर्दै अघि बढ्न सके मात्रै लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्छ। आफूलाई एलिट नायक होइन, जनताप्रति जनताको प्रतिनिधिका रूपमा स्थापित गर्न सडकमा जनताले नै भेट्न सक्ने बालेन हुनुपर्छ। जस्तो अहिलेका शिक्षा मन्त्री महावीर पुनकै शैलीमा कालो गाडीभित्र कालै सिसा लगाएर दुई चारवटा स्ट्याटस हाल्दैमा अब जनताले पत्याउन गाह्रो पर्न सक्छ। देशले अहिले विचार, साहस र पारदर्शिताको नयाँ मानक खोजिरहेको छ। तेस्रो पुस्ता तयार छ, तर बालेन त्यस यात्रामा अग्रसर हुने कि छेउमा बसेर टुलु टुलु हेर्ने त्यो उनको हातमा छ। किनकि बालेनले अब आफ्नो धारणा स्पष्ट पार्न सकेनन् भने यो दलीय शासन व्यवस्थामा पतन हुने पक्का छ।